रोजगार कार्यक्रमका साथमा
Grand Sweet Job Private Limited, Gaurighat, Guhyeshwari मार्ग, Kathmandu. Phone number 4491386।
Sealink Overseas Services Private Limited, Dhapasi, Kathmandu. Phone number 4388099. SOS Manpower Services Private Limited, Dhapasi, Kathmandu. Phone number 4365986.
Prudential Overseas Private Limited, Tinkune, Kathmandu. Phone number 4480005.
All Vision International Private Limited, Swayambhu Ring Road, Kathmandu. Phone number 4279936। Capital Recruitment Services Private Limited, Vasundhara, Kathmandu. Phone number 4387164। MD Overseas Private Limited, Sinamangal, Kathmandu. Phone number 4485544।
Protect Nepal Employment प्राली, Gongabu, Kathmandu. Phone number 4383923।
Concern Human Resource Management Private Limited, Airport, Kathmandu. Phone number 4499492, 4464708।
नमस्कार, कार्यक्रम रोजगारमा यहाँहरूलाई स्वागत छ। म कोमल प्रसाद दुलाल। वैदेशिक रोजगारसँग सरोकार राख्ने विविध विषयको उठान र वैदेशिक रोजगारीलाई मर्यादित बनाउने हाम्रो पहल हो कार्यक्रम रोजगार। रोजगारका विषयलाई विभिन्न सेगमेन्टमा समावेश गरिएको यो कार्यक्रममा सबैभन्दा पहिले साताभरि भएका गतिविधि। सरकारले घरेलु काममा वैदेशिक रोजगारीमा जाने नेपाली महिला कामदारलाई व्यक्तिगत श्रम स्वीकृति नदिने भएको छ। विभिन्न देशमा रहेका नेपाली दूतावास र सरकारी अध्ययन टोलीको सुझावका आधारमा श्रम तथा रोजगार मन्त्रालयले यस्तो निर्णय गरेको हो। मन्त्रालयले अहिले पनि खाडी मुलुकमा घरेलु काममा गएका महिलाहरू असुरक्षित भएको र दलालले कुवेत लैजान्छु भनेर साउदी अरब पुर्याउने जस्ता घटना नरोकिएको जनाएको छ। मन्त्रालयले घरेलु काममा विदेशिने महिलालाई व्यक्तिगत श्रम स्वीकृति बन्द गरे पनि संस्थागत रूपमा विदेश पठाउनका लागि भने छलफल भइरहेको जनाएको छ। अघिल्लो महिना वैशाखमा अहिलेसम्मकै सबैभन्दा बढी नेपाली कामदार वैदेशिक रोजगारीमा गएका छन्। वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार वैशाख महिनामा 54,173 युवा विभिन्न देशमा रोजगारीमा गएका हुन्। यसअघि अघिल्लो आर्थिक वर्षको असारमा करिब 51,000 नेपाली कामदार विभिन्न देशमा रोजगारीका लागि गएका थिए। अहिले वैदेशिक रोजगारीका लागि गन्तव्य मुलुक मानिएका सबै देशमा नेपाली कामदारको माग बढेकाले अघिल्लो महिना वैशाखमा विदेशिने नेपाली कामदारको संख्या बढेको वैदेशिक रोजगार व्यवसायीहरूको भनाइ छ। पछिल्लो समयमा देशमा पर्याप्त रोजगारीको अवसर नभएपछि वैदेशिक रोजगारीमा जाने नेपाली कामदारको संख्या बढ्दै आएको छ।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाए त्यही मेन पारबाट विदेश जान लागेको र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ, साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
World class agency, good feelings, good attitude.
Malaysia, Saudi Arabia, Dubai लगायत विभिन्न देशहरूमा हामी दिलाउँछौँ सिप अनुसारको रोजगारी।
Naukri Nepal Recruitment Services Private Limited. Phone number 4362686, Gangapur, Kathmandu.
विश्रामपछि कार्यक्रम रोजगारमा पुनः स्वागत छ। वैदेशिक रोजगार सम्बन्धी साताका गतिविधिपछि अब पालो स्पेसल रिपोर्टको। स्पेसल रिपोर्टमा आज हामी विदेशमा नेपाली सुरक्षा गार्डको अवसरको प्रसङ्ग जोड्छौँ। पछिल्लो समयमा विदेशमा नेपाली सुरक्षा गार्डको माग ह्वात्तै बढेको छ। विदेशमा लेबरको कामभन्दा सुरक्षा गार्डमा तलब पनि बढी र काम पनि सजिलो हुने भएकाले युवाको आकर्षण ह्वात्तै बढेको हो।
देशमा पर्याप्त रोजगारीका अवसर नभएपछि दैनिक सयौं युवा कामको खोजीमा विदेशिन्छन्। यसरी विदेशिने अधिकांश युवाको गन्तव्य मध्यपूर्व र मलेसिया नै हो। उच्च शिक्षा र दक्षता सहितका युवा पनि विदेशिने गरेका छन्, तर अधिकांश नेपाल अर्धदक्ष वा अदक्ष कामदारका रूपमा विदेशी रहेका छन्। यसरी विदेशिने मध्ये पछिल्लो समयमा विदेशमा नेपाली सुरक्षा गार्डमा नेपाली युवाको आकर्षण बढेको छ। तर नेपालमा सुरक्षा गार्ड सम्बन्धी प्राविधिक ज्ञान र अङ्ग्रेजी भाषा कमजोर भएका कारण धेरै नेपाली युवा अन्तर्वार्तामा अनुत्तीर्ण हुने गरेका छन्। यसलाई मध्यनजर गरी गोङ्गबु स्थित इन्टायर गोर्खाली सेक्युरिटी ग्रुपले वैदेशिक रोजगारमा सुरक्षा गार्डमा जाने नेपाली कामदारलाई लक्षित गरी सेक्युरिटी तालिम सुरु गरेको छ। अहिले यहाँ 50 जना भन्दा बढी युवाले तालिम लिइरहेका छन्। इन्टायर सेक्युरिटी ग्रुपले अहिले संयुक्त अरब इमिरेट्समा हुने PSBD DPS को तयारी कक्षा चलाइरहेको छ। नेपालमा पनि सुरक्षा गार्डमा काम गर्ने तथा जुनसुकै देशमा रोजगारीमा जाने नेपाली कामदारलाई तालिम दिने ग्रुपका अध्यक्ष विमल तामाङको भनाइ छ।
सेक्युरिटी कुनै पनि मान्छे सेक्युरिटी गार्डमा विदेश गर्न जान चाहनुहुन्छ भने फर्स्टमा how to pass the interview, interview कसरी पास गर्ने भन्ने कुराहरू हामी इन्टरभ्यू प्रिपेरेसन क्लास गराउँछौँ। फर्स्टमा त्यो क्लास पास भइसकेपछि, क्लास पास हुने भइसकेपछि उहाँलाई हामीले के गर्छौँ भने सेक्युरिटी सम्बन्धी 100% कोर्सहरू A to Z security सम्बन्धी तपाईँको चाहिँ नेसनल अथवा इन्टरनेसनल, नेपालमा मात्रै नभएर विदेशमा हुने सम्पूर्ण टुल्सहरूको ज्ञान दिने काम गर्छौँ हामीले। प्लसहरू प्र्याक्टिकल पनि गर्छौँ। प्र्याक्टिकल गरेर उहाँहरू दक्ष भएर विदेश गइसकेपछि पनि उहाँ पनि गर्न सक्ने के के गर्नु आवश्यक छ त, उहाँ गएर गर्ने काम के के हो, हो त्यो काम त उहाँ जस्तै उहाँ मलेसिया जानु पर्ने भयो भने त्यहाँ के के काम गर्नुपर्छ, जस्तो युएई जान पर्छ भने उहाँ के के काम गर्नुपर्ने हुन्छ, तपाईँको चाहिँ मकाउ गयो भने त्यहाँ गएर के के काम गर्नुपर्छ, हो त्यस्तो क्याटेगोराइज हामीले चाहिँ छुट्याएर त्यो उहाँहरूलाई चाहिँ हामीले स्पेसली त्यो कोर्सहरूको प्र्याक्टिकल पनि गराउँछौँ। अनि त्यो प्र्याक्टिकल भइसकेपछि के भयो भने नेपालबाट विदेश गइसकेपछि उसले यहाँ मैले सिकाएको कुराहरूले उहाँ गएर उसलाई काम गर्न सजिलो हुने भयो।
इन्टायर ग्रुपले सेक्युरिटी गार्डको तालिम सुरु गरेको अहिले 6 महिना भयो। यस अवधिमा करिब 200 युवाले तालिम लिइसकेका छन्। हुन त अहिले नेपालमा सेक्युरिटी गार्ड सम्बन्धी तालिम दिने थुप्रै संस्था छन्, तर विदेशको प्रविधि अनुसारको सुरक्षा जानकारी नहुँदा धेरै नेपाली सुरक्षा गार्डमा अयोग्य हुने गरेका छन्। तर आफूहरूले विदेशमा आधुनिक प्रविधिको सुरक्षा तालिम मात्र नभएर सुरक्षा गार्डमा दक्ष बनाउने लक्ष्य लिएको इन्टायर गोर्खाली सेक्युरिटी ग्रुपका सञ्चालक तामाङको दावी छ। पछिल्लो समयमा गोर्खाली सेक्युरिटी कम्पनीमा विदेशमा सुरक्षा गार्डमा जानका लागि कोही प्रमाणपत्र लिन मात्र आउने गरेका छन्। कतिपय मेनपावर कम्पनीले समेत यहीँबाट सुरक्षा गार्डको तालिम दिलाएर कामदार पठाउने गरेका छन्। आफूले विदेशमा केही वर्ष सेक्युरिटी गार्ड काम गरेर आएको कारण नेपाली सुरक्षा गार्ड तालिमलाई अझ अन्तर्राष्ट्रिय स्तरको बनाउँदै लैजाने ग्रुपका अध्यक्ष तामाङको भनाइ छ। यसरी विदेशिने नेपालीले आवश्यक सिप र दक्षता बढाएर जाँदा सेवा सुविधा पनि राम्रो पाइने हुनाले यस्ता तालिम विदेशी युवाका लागि उपयोगी हुन सक्छन्।
तपाईँ विदेश जाने भरपर्दो म्यानपावर कम्पनीको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। विगत 10 वर्षदेखि मलेसिया, कतार, दुबई लगायत विभिन्न देशमा नेपाली कामदार पठाइरहेका छौँ। डमरु रिसोर्सेस प्राइभेट लिमिटेड, कोटेश्वर, काठमाडौँ। Phone number 4469055, mobile 9851133874। Dubai, Qatar, Malaysia, मकाउमा तपाईँ सुरक्षा गार्डमा जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने धमाधम सेक्युरिटी गार्डको तालिम सञ्चालन भइरहेको छ।
हाम्रा विशेषताहरू: विदेशमा हुने सेक्युरिटी कोर्स तथा प्र्याक्टिकल नेपालमै गराइने, भूपू आर्मी प्रहरी तथा विदेशमा अनुभवी दक्ष प्रशिक्षकद्वारा पढाइ हुने, युएईमा हुने एनएसआई, PSBD, DPS को मोडल क्वेसन तथा बुकको व्यवस्था। हाम्रा अन्य सेवाहरू: विदेशमा जानेहरूको लागि स्तरीय सेक्युरिटी गार्ड तालिम,
नेपालमा भरपर्दो तथा स्तरीय सुरक्षा गार्डको supply. Entire Gorkhali Group Security Private Limited, Samakhusi Town Planning, Kathmandu. Telephone number 2299334, mobile 9851161780.
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम रोजगारमा। रोजगारमा अबको पालो कुराकानीको। आजको कुराकानी वैदेशिक रोजगार व्यवसायी सङ्घको विषयमा उठाएका छौँ। केही दिन अघि नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घमा हंसराज वाग्ले र बलबहादुर तामाङ मध्ये को अध्यक्ष छ भन्ने पत्ता लगाउन नसकिने अवस्था थियो। अदालतले हंसराज वाग्लेको कार्यसमितिलाई वैधानिकता दिएपछि उक्त समस्या अहिलेलाई समाधान भएको छ। तर यस्ता घटना सङ्घमा बारम्बार आइरहन्छन्। व्यवसायीको हकहितका लागि स्थापना भएको सङ्घमा किन यस्ता घटना दोहोरिरहन्छन्? यिनै विषयमा हामीले कुराकानी गरेका छौँ वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष सोमलाल बाटाज्यूसँग। स्वागत छ कार्यक्रम रोजगारमा।
हस्, धन्यवाद।
यो वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्ष हुनुभयो तपाईँ, 2 वर्षको कार्यकालमा अध्यक्ष रहनु भएको थियो। त्यसभन्दा पछाडिको समय कसरी बितिरहेका छन् तपाईँका?
मेरो कार्यकाल चाहिँ समाप्त भइसकेपछिका दिनहरूमा अधिकांश समय मेरो यही संस्थाको प्रगतिको काममा लागेँ र यहाँ आइपर्ने समस्याहरू जो दिनानुदिन जो वैदेशिक रोजगार विभागसँग सम्बन्धित काम कारबाहीहरूको विषयमा नै मैले बढी चाहिँ म केन्द्रित भएर काम गरेँ र आजका दिनसम्म पनि मैले त्यही विषयमा निरन्तरता दिएको छु। र यसका साथै अन्य मेरा यो व्यवसायसँग सम्बन्धित कुराहरूमा केही विदेश भ्रमण गरेर केही मागपत्रहरू ल्याउने काम पनि भएको छ र यिनैमा समग्र चाहिँ भन्नुपर्दाखेरि यिनै काम गरेर चाहिँ मेरो हालसम्मको समय 2 वर्ष करिब झन्डै 2 वर्ष चाहिँ बित्यो भन्नु पर्यो।
यो वैदेशिक रोजगार व्यवसायी सङ्घमा तपाईँ अध्यक्ष रहँदाखेरि त्यहाँ धेरै सुधारहरू पनि भएका थिए। त्योभन्दा पछिल्ला दिनहरूमा चाहिँ वैदेशिक रोजगार व्यवसायीको हकहित भन्दा पनि त्यो एउटा राजनीति गर्ने थलो भनेर चाहिँ चिनिँदै आएको छ भनिन्छ। के वैदेशिक रोजगार व्यवसायी सङ्घ त्यस्तै हुँदै गएको हो अहिले?
यसमा मैले भन्नुपर्दाखेरि तपाईँको राजनीति आस्था भन्ने कुरा आफ्नो मान्छे पछि चाहिँ फरक फरक हुन्छ, तर त्यो संस्था, त्यो पवित्र संस्था जुन नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ एउटा पवित्र संस्था हो, त्यो संस्थामा चाहिँ राजनीतिकरण गरिनुहुन्न, राजनीतिक चाहिँ एउटा खेल्ने केन्द्रको रूपमा विकसित गराउनु हुन्न भन्ने चाहिँ मेरो मूल्य मान्यता रह्यो। म पनि एउटा व्यक्ति हुँ, सचेत प्राणी हुँ, ममा पनि कुनै एउटा राजनीतिक आस्था थियो, तर मेरो कार्यकालमा मैले त्यस्ता किसिमका चाहिँ राजनीतिक चाहिँ हाबी हुने काम चाहिँ गर्न मैले दिइनँ। अब बाहिर निक्लिसकेपछि मेरो आफ्नो व्यक्तिगत स्वतन्त्रता हुन्छ, मैले आफ्नो स्वतन्त्रता अनुसार मैले आफ्नो राजनीतिक आस्था चाहिँ नि उपयोग गर्न सक्छु। तर त्यो कुराहरू कुनै पनि सङ्घ संस्थाको नेतृत्व गर्दाखेरि यी कुराहरूको कति पनि आभास चाहिँ नि आउनुहुन्न भन्ने चाहिँ पक्षमा म छु। र अहिले पछिल्ला दिनहरूमा जस्तै यहाँले भने जस्तै मैले पनि यदा कदा सुनेका चाहिँ छु, देखा पनि छु, तर त्यति त्यो अलिक गहिरिएर तपाईँको चाहिँ नि मेरो भनौँ न वैदेशिक रोजगार सङ्घमा मेरो चाहिँ नि उपस्थिति ज्यादै न्यून नगण्य नै रह्यो भन्दा हुन्छ। किन भन्दाखेरि अब तत्कालीन नेतृत्ववर्गले मेरो उपस्थितिको आवश्यकता ठानेन, बोलाइएन, नबोलाएपछि मेरो जानुको कुनै अर्थ रहेन, त्यसले गर्दाखेरि म गइनँ। अब यदि विगतका नेतृत्वहरूले त्यो आवश्यकता ठानेको भए मेरो उपस्थिति हुन्थ्यो। मैले जाने बुझेका कुराहरू, मेरा अनुभवहरू मैले चाहिँ सेयर गर्थेँ।
यो व्यवसायीको हक हितको लागि चाहिँ सङ्घले चाहिँ केही कामै गर्न सकेको छैन, खालि चाहिँ झगडा मात्र गर्ने, पदको लागि चाहिँ लडाइँ गर्ने मात्र भनेर व्यवसायीहरूले आरोप लगाइरहेका छन्। अहिलेको चाहिँ कार्य समितिले पनि के त्यस्तै खालको काम गरिरहेको छ, के लाग्छ?
अब यसमा हाम्रो बलबहादुरजीको नेतृत्वमा जुन सङ्घको कार्य समिति गठन भयो र पछि गएर त्यो कार्य समितिलाई तपाईँको 82% व्यवसायीले यो कार्य समितिप्रति हाम्रो अविश्वास छ, यो प्रति हाम्रो विश्वास छैन, यो कार्य समिति चाहिँ असक्षम भयो भनेर जुन 82% चाहिँ वैदेशिक रोजगार व्यवसायीले तपाईँको चाहिँ नि अविश्वासको प्रस्तावमा सही दस्तखत गरेर दर्ता गराए। त्यो कुरो जिल्ला प्रशासन कार्यालयमा पुग्यो, त्यो कुरो पुनरावेदन अदालतमा पुग्यो, त्यो कुरो सर्वोच्च अदालतमा पनि पुग्यो र सबैतिरबाट त्यो अविश्वासको चाहिँ नि पक्षमा नै फैसला भयो भन्ने म ठान्दछु। बलबहादुरजीको कार्य समितिले गरेन भन्ने कुरो त यहाँहरू सबैले देखिरहनु भएको छ। उनले चाहिँ नि व्यवसायका हुँदा नहुँदा कुराहरू चाहिँ गरेर नै त्यसको परिणामको फलस्वरूप महाअभियोग प्रस्ताव चाहिँ नि ल्याइएको हो र त्यो प्रस्ताव पारित भएको अवस्था छ। अब जहाँसम्म चाहिँ नि हंसराजजीको नेतृत्वमा चाहिँ नि सङ्घमा जुन नयाँ नेतृत्व गठन भएको छ, त्यो नयाँ नेतृत्वले भर्खरै मात्रै चाहिँ केही कामहरू सुरु गरेको छ र गर्ने तर्खरमा छ। अब यसमा चाहिँ नि आम व्यवसायीहरूको पनि त्यत्तिकै साथ रहनुपर्छ उसले सफलता पाउनको लागि। त्यसले गर्दाखेरि भर्खरै मात्र भए हुनाले त्यसले काम गर्यो गरेन भन्ने कुरोको मूल्याङ्कन गर्ने अवस्था भइसकेको छैन कि भन्ने मेरो बुझाइ हो। हुन त मान्छेले 100 दिन तपाईँको चाहिँ नि नाघिसकेपछि बल्ल त्यसको चाहिँ मूल्याङ्कन गर्ने चलन छ। हाम्रो नयाँ नेतृत्व हंसराज वाग्लेको कार्य पदाधिकारीहरूले 100 दिन पुर्याएको अवस्था चाहिँ छैन। त्यसले गर्दा अहिले तत्काल चाहिँ नि निजले भनौँ न हंसराजजीले जुन हाम्रो अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ उहाँले चाहिँ नि त्यो गरेका कामहरूको मूल्याङ्कन गर्ने बेला अलि पछि आउला।
मलेसियामा कामदार पठाउने व्यवसायी भए, त्यसपछि साउदी दुबई पठाउने व्यवसायीहरू भए, यो चाहिँ श्रम स्वीकृतिमा चाहिँ विभिन्न किसिमका समस्या देखेका कारणले गर्दाखेरि चाहिँ कतिपय मेन पावर कम्पनीहरू चाहिँ बन्द हुने अवस्थामा पनि पुगिसके भन्ने पनि गुनासो छ। यो के सरकारले साँच्चै यसलाई कडाइ गर्दै लगेको हो अथवा सरकारले यसलाई चाहिँ सुधार गर्नको लागि अथवा व्यवसायीको समस्यालाई चाहिँ सम्बोधन गर्न नसकेको हो अहिले, के हो?
यसमा मैले भन्नुपर्दाखेरि सरकारको खासै कुनै चाहिँ त्यस्तो किसिमको दोष म देख्दिनँ। व्यवसायलाई मर्यादित, व्यवस्थित र चाहिँ सुरक्षित पार्न कति कडा गर्नुपर्ने हो त्यसमा गर्दा हामीलाई आपत्ति छैन। जहाँसम्म हाम्रो आपत्ति के हो भन्दाखेरि यो लेबर सेन्डिङ कन्ट्री आज 28-29 वटा मुलुकहरूले विभिन्न मुलुकमा चाहिँ आफ्ना नागरिकहरू वैदेशिक रोजगारीमा पठाउँछ। ती मुलुकहरूमा कहीँ कतै नभए चलन यो नेपालको वैदेशिक रोजगार ऐन 2064 मा छ। त्यो पनि विगतका दिनहरूमा तपाईँको कर्मचारीहरूले, वैदेशिक रोजगार विभागका कर्मचारीहरूले व्यावहारिकतालाई चाहिँ बढी चाहिँ ध्यान दिएर कामहरू चाहिँ गर्दै आएको चाहिँ थियो भने अहिले अख्तियारको चाहिँ प्रवेशपछि दुई दुई पटक अख्तियार प्रवेश गर्यो वैदेशिक रोजगार विभागमा। हुन त अब अनियमितता भएको छ भने त्यस्तो चाहिँ सम्मानित निकायहरूले प्रवेश गर्न पाउनुपर्छ पनि, यसमा मेरो कुनै आपत्ति होइन। तर मैले व्यवहारिक हेर्न यो भोगेको कुरा के भन्दाखेरि जब दुईपटक अख्तियारले प्रवेश गर्यो, प्रवेश गरिसकेपछिका दिनहरूमा वैदेशिक रोजगार विभागमा काम गर्ने तौर तरिका, कामका चाहिँ जुन सेवाग्राहीले चाहिँ पाउनुपर्ने जुन सेवा हो र त्यसको समय हो, त्यसमा चाहिँ नि व्यापक फेरबदल भएको चाहिँ छ, यथार्थ हो। साँच्चै भनौँ भने अब वैदेशिक रोजगार विभागमा एउटा ऐन नियम अनुसार जो सेवाग्राहीले 3 दिनमा जुन आफ्नो सेवा प्राप्त गर्नुपर्ने हो, कतिपय कामहरू धेरै ढिलासुस्ती भएको पनि मैले पाएको छु भने कतिपय चाहिँ नि कामहरूमा फेरि छिटो छरितो अहिले केही सुधारेको अवस्था चाहिँ छ है। विगतका दिनमा भन्दा अहिले तपाईँको चाहिँ सेवाग्राहीले सेवाहरू प्राप्त गरेका छन् छिटोभन्दा छिटो र दिने प्रयास पनि गरिएको छ। तर विगतका दिनमा चाहिँ नि हामीले बहुत कठिनाइ भएका थियौँ र जब वर्तमान चाहिँ नेतृत्व, सरकारको नेतृत्व, तपाईँको विभागको नेतृत्व चाहिँ ले त्यो जुन ढिलासुस्तीमा व्यापक चाहिँ नि परिवर्तन गरेको चाहिँ नि मलाई अनुभूति भएको छ। तपाईँका त्यस्ता ढिलासुस्ती गर्ने कर्मचारीहरूलाई दायाँ बायाँ गरेर होस् वा अन्य कुन ढङ्गबाट हुन्छ, अहिले चाहिँ नि सेवाग्राहीले तपाईँको चाहिँ नि साउदी शाखा भन्नुहोस्, तपाईँको कतार शाखा भन्नुहोस्, तपाईँको त्यस्तै मलेसिया शाखा भन्नुहोस्, कतिपय फाइलहरू त 5 मिनटमा पनि प्राप्त गरेको अवस्था छ।
अन्तिममा चाहिँ तपाईँ चाहिँ नेपालमा सबैभन्दा बढी विदेशमा कामदार पठाउनको लागि सफल मेन पावर व्यवसायीको रूपमा पनि चिनिनुहुन्छ क्यारे। जस्तै वर्षमा गत वर्ष पनि उत्कृष्ट मेन पावर कम्पनीका रूपमा तपाईँको नाम अगाडि आएको थियो। यो अन्य मेन पावर व्यवसायीहरू पनि तपाईँको स्थानमा पुग्नको लागि कोसिस गरिरहेका छन् र उनीहरूलाई चाहिँ तपाईँको स्थानमा पुग्नको लागि चाहिँ सफलताको छोटो केही कुराहरू छन् तपाईँले भन्नुपर्ने कुराहरू?
मुख्य कुरो त म के भन्छु भन्दाखेरि इमान्दारिता है, इमान्दारिता यो अति आवश्यक, यो पेसामा इमान्दारिता भन्ने कुरो अति आवश्यक रहेछ भन्ने मलाई मेरो बुझाइ छ। म त भन्छु मभन्दा अरू अन्य साथीहरू धेरै माथि पुगोस्, मेरो कामना छ है। म चाहिँ नि मेरो आफ्नो तर्फबाट गर्न सक्ने सहयोग पनि म उहाँ साथीहरूलाई सहयोग गर्न म तयार छु। माथि जाओस्, अझै माथि जाओस्। तर के छ भन्दाखेरि केही कुराहरू अति जरुरी हुन्छ यो व्यवसायमा, आफ्नो स्थान माथि राख्न, उँचो राख्न, आफ्नो स्थान कायम राखिराख्न। व्यवसाय गर्नु ठुलो कुरो होइन, व्यवसाय सबैले गर्छन्, तर त्यो व्यवसाय मर्यादित, पारदर्शिता, इमान्दारिता अथवा चाहिँ नि तपाईँको चाहिँ नि मा नै निर्भर रहन्छ। र हामीले त्यो जुन इमान्दारिता, त्यो पारदर्शितालाई चाहिँ नि अझै पनि कायम गरेर बसिरहेका छौँ भन्ने मेरो बुझाइ छ। र जहाँसम्म चाहिँ नि यो व्यवसाय बहुत सेन्सिटिभ व्यवसाय पनि हो, संवेदनशील, एउटा मानवसँग चाहिँ नि गरिने कारोबार हो। त्यसले गर्दाखेरि चाहिँ नि बहुत सचेत हुनुपर्छ, जथाभावी बोल्नुहुन्न। तपाईँको चाहिँ नि जथाभावी चाहिँ नि बोल्दै हिँड्ने गऱ्यो भने झन् फस्न सक्ने सम्भावना रहन्छ। त्यसकारण एकदम संयम हुने, तपाईँको इमान्दार हुने, तपाईँ मेहनत गर्ने गऱ्यो भने जो पनि व्यवसायीहरू यो संस्थाले चाहिँ प्राप्त गरेको स्थानमा पुग्दैन भन्ने कुरै छैन। अहिले मैले देखिरहेको छु, केही 8-10 जना व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले बहुत मेहनत गरिराख्नु भएको छ र मेरो कामना छ उहाँ ती व्यवसायी साथीहरूलाई यो एसओएस म्यान पावरकै हैसियतमा उहाँहरू पुगुन्, मेरो चाहिँ नि उहाँहरूलाई शुभकामना छ। तर के भन्दाखेरि इमान्दारिता चाहिँ जरुरी कुरा हो।
हवस्, यहाँले हामीलाई न्युज 24 टेलिभिजनलाई जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि यो न्युज 24 ले जुन वैदेशिक रोजगारको क्षेत्रमा जुन एउटा अभिरुचि देखाएको छ, जुन चाहिँ एउटा चाहिँ अनुसन्धान रिसर्च जस्ता चाहिँ कामहरूमा यहाँहरूको चाहिँ यहाँहरू लागि पर्नु भएको छ, त्यसमा यहाँहरू अझै लाग्नुहोस् र यो न्युज 24 ले यस्ता किसिमका न्युजहरू समाचारहरू सम्प्रेषण गर्न चाहिँ नि पक्कै पछाडि नपरोस् भन्दै म यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, नमस्कार।
वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष सोमलाल बाटाजुसँगको यो कुराकानीपछि अब एकैछिन देश तथा विदेशमा रोजगारीका अवसर सम्बन्धी जानकारी। एमकोन ओभरसिज प्राइभेट लिमिटेडले साउदी अरेबियाको प्रतिष्ठित कम्पनीका लागि goldsmith, computer programmer, light driver, office boy, electrician लगायत विभिन्न पदहरूको लागि नेपाली कामदारको माग ल्याएको हुँदा इच्छुक व्यक्तिहरूले फोन नम्बर 4418581, महाराजगञ्ज गणेश बस्ती, काठमाडौँमा सम्पर्क राख्नुहोला। प्री अन्तर्वार्ता धमाधम भइरहेको छ।
Ashutosh Manpower Consultancy Services Private लिमिटेडले युएईको प्रतिष्ठित कम्पनीहरूको लागि सेल्सम्यान गर्ल्स र स्टक बोयको लागि नेपाली कामदारको माग ल्याएको हुँदा इच्छुक व्यक्तिहरूले फोन नम्बर 4359136, मोबाइल नम्बर 9851072097, बालाजु नयाँ बजार, काठमाडौँमा सम्पर्क राख्नुहोला। राम्रो योग्यता भएका, दक्ष सिप भएकालाई तलब सुविधा पनि राम्रो रहनेछ। प्री अन्तर्वार्ता धमाधम भइरहेको छ। सगुन ओभरसिज सर्भिसेज प्राइभेट लिमिटेडले बहराइनको एक प्रतिष्ठित कम्पनीबाट security guard, heavy driver, female security गार्डको लागि नेपाली कामदारको माग ल्याएको हुँदा इच्छुक व्यक्तिहरूले फोन नम्बर 4417530, दिल्ली बजार, कालिका स्थान, काठमाडौँमा सम्पर्क राख्नुहोला। प्री अन्तर्वार्ता धमाधम भइरहेको छ। यिनै जानकारीसँगै आजको रोजगार यति नै। तपाईसँग कुनै सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई rojgarsarokaar@gmail.com मा इमेल लेख्न सक्नुहुन्छ अथवा मोबाइल नम्बर 9849157004 मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। अर्को साता वैदेशिक रोजगार सम्बन्धी विभिन्न सामग्रीसहित आउनेछौँ। आजको लागि सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
रोजगार कार्यक्रमका साथमा
Grand Sweet Job Private Limited, Gaurighat, Guhyeshwari Marg, Kathmandu. Phone number 4491386।
Sealink Overseas Services Private Limited, Dhapasi, Kathmandu. Phone number 4388099. SOS Manpower Services Private Limited, Dhapasi, Kathmandu. Phone number 4365986.
Prudential Overseas Private Limited, Tinkune, Kathmandu. Phone number 4480005.
All Vision International Private Limited, Swayambhu Ring Road, Kathmandu. Phone number 4279936. Capital Recruitment Services Private Limited, Vasundhara, Kathmandu. Phone number 4387164. MD Overseas Private Limited, Sinamangal, Kathmandu. Phone number 4485544।
Protect Nepal Employment प्राली, Gongabu, Kathmandu. Phone number 4383923।
Concern Human Resource Management Private Limited, Airport, Kathmandu. Phone number 4499492, 4464708.